केमिकलको प्रयोग। अन्य
नमस्कार दर्शकवृन्दहरू, आज चाहिँ शनिबार हाम्रो यो रोज गार्डनमा घुम्न आउनेको चाहिँ निकै नै भिड छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि हुनुहुन्छ भने यतापट्टि पनि हुनुहुन्छ। हो,
योभन्दा यही अहिले हामी जहाँ उभिएका छौँ नि।
यति धेरै भिड हुनुहुन्छ घुम्न आउनेहरू चाहिँ। बाहिरबाट पनि हेर्दै हुनुहुन्छ। यत्रो फाउन्टेन, वाटर फाउन्टेन। यहाँदेखि म आरा धरानसम्म जान्छु। हो, त्यहाँसम्म कतिको सङ्ख्या पर्यटनहरू आउनु भएको छ त्यो पनि म हजुरलाई देखाउने छु। र एक्सर्साइजहरू पनि गर्दै हुनुहुन्छ यहाँ असिन पसिन भएर। ल हाम्रो
दिदीसँग अथवा राम सरसँग हामी वाट्सएप साटौँ न, नम्बर साटौँ होइन।
हुन्छ, अब यसो गरौँ न त, उहाँले अहिले एकछिनमा लेखेर दिनुहुन्छ।
लेखेर दिनुहुन्छ, थोरै भनिदिनुहोस् न।
अनि अघिदेखि मैले उहाँहरूको टिमलाई चाहिँ तलदेखि नै फलो गरिरहेको थिएँ मैले चाहिँ होइन। अनि भित्रभित्रै प्राउड फिल पनि भइरहेको थियो, हामीले दुःख गरेको ठाउँमा चाहिँ यति धेरै धेरै टिमहरू आउनुहुन्छ भनेर। तर यो नेपाल स्वामी भनेर चाहिँ पढिएन, किनभने बिहान 7 बजी म प्रोग्राममा निस्केको मान्छे छोरी मान्छेलाई तयार हुँदाखेरि 6 बजेको थियो होला होइन। 6 बजेको निस्केको मान्छे अलिकति त्यहाँनिर अलिकति त्यो थकाइ लागेको थियो हजुरहरू आउनुभयो, उहाँ म्याडमलाई देखेँ।
टाइम त लाग्छै लाग्छ।
अनि मैले चाहिँ के गरेँ, दिनैभरि कार्यक्रम हुन्छ होइन, अनि हतार हतार गर्दा गर्दै अहिले चाहिँ कस्तो पनि भइरहेछ भने बिहान निस्केको मान्छे दिनभरि कतिवटा प्रोग्राम पर्छ, बजारमा पर्छ कि यतातिर पर्छ कि, यो जुत्ता पनि दुई प्रकारको लाएर आउँछु म, एउटा अब
ज्यू
हतारमा।
यो जोनमा आइपुग्दाखेरि त्यो अर्को हिलवाला चप्पल भएन होइन, त्यसैले यो लाउनै पर्यो।
भएन। हजुर
अब म यो चप्पल यहीँ छोडेर जान्छु होइन।
हजुर,
जब यहाँ आउँदाखेरि चाहिँ यो चप्पल लाउने भन्ने भएर त्यहाँ पारिपट्टि धरान लेखेको हाम्रो सचेत धरानेले बनाउनु भएको त्यो पार्कतिर चाहिँ हामी यहीँ भए पनि कामको व्यस्तताले गर्दा जान पाइएको थिएन र काकाहरूसँग उहाँहरू साथीहरूसँग गएर आइयो होइन। अनि तपाईँहरूलाई चाहिँ अघिदेखि पारीबाट हामीले म काकालाई सुनाइरहेछु, सेतो ड्रेस मात्रै भन्नु, सेतो मात्रै देखिन्छ होइन सफाइ।
सेतो मात्र। हजुर
अनि तर अब अहिले एकदमै खुसी लाग्यो नजिकबाट, अब तपाईँ र मेरो त इन्डाइरेक्टली परिचय पनि रहेछ होइन, चिन्नु भएको रहेछ, खुसी पनि लाग्यो।
हजुर
अब तपाईँले त्यति बेला जस्ट फर you album राजपाललाई सम्झेँ, उहाँले त्यही मार्फत चिन्ने भन्नुभयो।
हजुर हजुर, त्यही बेलादेखि नै हजुरलाई म चिन्छु क्या दिदी।
त्यति बेला म 47 केजीको थिएँ,
अहिले चाहिँ 60।
अहिले 64 डबल।
ए अझै बढी, मैले भनेको भन्दा बढी अझ।
ठिकै छ। त्यसैले चिन्नु भएन कि भनेर फेरि भने त चिन्छु भन्नुभयो होइन। अब नेपाल स्वामी हेल्थ एजुकेसन एन्ड ए स्वामी
स्वामी, हजुर स्वामी।
समय।
यति राम्रो चाहिँ अभियान लिएर चाहिँ स्वास्थ्य सम्बन्धी यति राम्रो अभियान लिएर चाहिँ धरानमा आउनु हुँदाखेरि चाहिँ मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्कमा चाहिँ
ए
हजुर
क्यान्सर विरुद्धको अभियान
क्यान्सर विरुद्धको अभियान।
म चाहिँ पढ्छु नि त हजुर, हजुरले चाहिँ यसो व्याख्या गरिदिनुहोस् होइन।
ल
अनि क्यान्सर विरुद्धको अभियान
2000।
2081, अनि यो तलतिरको चाहिँ के हो भन्नु,
कर्क्युमिन C3 power.
Curcumin
यो चाहिँ
ल भनिदिनुहोस्, अब मैले पढेर उहाँ सुनाएँ।
स्पेसली यो चाहिँ एन्टी क्यान्सरको लागि एन्टिअक्सिडेन्ट खाना हो, यो औषधि होइन, यसको साइड इफेक्ट पनि छैन। कस्तो हुन्छ भने हजुरको क्यान्सर हुने कारणमा विशेष गरी एक चाहिँ अहिलेको धेरै केमिकलको प्रयोग, अनि रेडिएसनको प्रयोग, अनि हाम्रो अहिलेको लाइफस्टाइल होइन, यो इन्भाइरोमेन्टल कुरा त छँदैछ, यो यसले मेन चाहिँ क्यान्सर बन्दो रहेछ भनेदेखि त्यसले चाहिँ हाम्रो शरीरमा गएर NFKB भन्ने एउटा तत्त्व हुन्छ, त्यसलाई सक्रिय गर्दो रहेछ कि। त्यो सक्रिय हुँदाखेरि चाहिँ क्यान्सर बढी हुँदो रहेछ भने यसले चाहिँ त्यसलाई निष्क्रिय गर्ने हो, सप्रेस गर्ने, NFKB भन्ने तत्त्वलाई निष्क्रिय गर्छ र यसले एन्टी एजिङको पनि काम गर्छ। जस्तो एन्टिअक्सिडेन्ट अमेरिकनहरू चाइनिजहरूले किन धेरै खान्छ त भन्नाले त्यसले चाहिँ एन्टी एजिङको काम गर्छ। एन्टी एजिङ अब धेरै खानेकुरामा पनि पाउँछ, तर अहिले त्यो खानेकुरा पनि शुद्ध रहेन कि। यो चाहिँ एक्चुअली बेसार र मरिचबाट एक्सट्र्याक्ट गरेर जस्तो के हुँदो रहेछ भने बेसारमा शरीरलाई काम लाग्ने तत्त्व भनेको 1% हुँदो रहेछ कि, 99% चाहिँ त्यो टक्सिन भन्छ। अनि त्यो 1%लाई चाहिँ एक्सट्र्याक्ट गरेर त्यसलाई पनि सही फर्मुलेसनबाट बनाएको चिज हो यो। त्यसैले यसले चाहिँ क्यान्सरको हामीले अहिलेसम्म हाम्रो अनुभवमा 75बाट हामीले चलाइरहेको छौँ, 2075बाट थुप्रै क्यान्सर रोगीहरूलाई चाहिँ आज पनि जीवित भएको छ। त्यसमध्येमा उहाँ आफै फाउन्डर पनि हुनुहुन्छ, उहाँ आफै पनि क्यान्सर पीडित हुनुहुन्थ्यो। आज जे होस् त्यसबाट उहाँ मुक्त हुनुहुन्छ। त्यसैले नै हामी यसमा चाहिँ त्यो कन्फिडेन्स लिएर कम्तीमा थोरै मात्रैलाई अवेर गर्न सकियो र बचाउन सकियो भन्दा ठुलो कुरा हो। विन विन सिचुएसनमा काम गरिरहेको छौँ। रोगीहरूले स्वास्थ्य पाउँछ, हामीले पनि पैसा पाउँछौँ, त्यसैले विन विन सिचुएसनमा हामी लिएर आएको छौँ है। Thank you हजुर, त्यति नै।
अब म फेरि जोड्छु, मैले बिचमा हामीले हाम्रो कार्यक्रम चाहिँ जब धरानमा मेयर चाहिँ हर्क साम्पाङ मेयर भएर आउनुभयो, हामीले कार्यक्रममा चाहिँ एकदमै त्यो सान बान एकदम त्यो ब्रान्डवाला हुँदैन, हाम्रो एकदमै तुरुन्तै स्पटमा भेट्यो होइन, हामी पारी थियौँ, हजुरहरू आउनुभयो बोलाउनु हामी पनि।
हजुर
अब त्यो अस्तिको वाला तपाईँले भन्नुभयो नि सिनेमा पार भनेर कन्सर्ट, अब त्यो त यसरी हुँदैन होइन, अनि यसरी नै गर्ने गरेका छौँ, तपाईँहरूले माइन्ड नगरिदिनु होला होइन।
हुँदैन, हो त, हो त, होइन एकदम हामी त we are very happy.
अनि समसोस्ली पार्कको मुख्य प्रवेशद्वार होइन, हजुरहरूले सहयोग दिनुभएको छ, यसको लागि पनि हामी सम्पूर्ण टिम आभार व्यक्त गर्दछौँ र हजुरहरूको अभियानमा पनि हामी जोडिन्छौँ होइन। अब यो हाम्रो रिपोर्टिङहरू मेयर साहबले हेरिहाल्नुहुन्छ, किनभने हामी उहाँसँगै काम गर्ने सहकर्मी हो, सहकर्मीको कामहरू नहेरी त उहाँले कसरी सक्सेस हुनुहुन्छ र होइन।
जी
अब यहाँहरूले दिनुभएको सहयोगबाट चाहिँ अब यत्रो चाहिँ मेयर धरानमा चाहिँ एउटा सानो मेयर पदबाट चाहिँ मेयर हुनुभएको हर्क साम्पाङले चाहिँ नेपालमा मात्रै नभएर चाहिँ वर्ल्ड वाइडमा चाहिँ चिनाइराख्नु भएको छ।
जी
त्यसलाई कतिपय व्यक्तिले चिन्नु भएको छैन, बिस्तारै चिन्नुहुन्छ होइन, त्यसलाई पनि धन्यवाद भन्छु म होइन।
जी, सही हो, सही
अब यो चाहिँ हजुरहरूले दिनुभएको सहयोग चाहिँ हामी गेटैमा होइन, प्रवेश गेट
हजुर।
हौ
उपचार विधिहरू त्यसबाट हामीलाई थाहा छ र त्योबाट उपचार हुन्छ त्यो सबै हामीले देखिरहेको छौँ। आफूले साथीभाइहरू इष्टमित्रहरूबाट बुझ्दै जाँदा उहाँहरूसँगको लिङ्क एक किसिमको सम्बन्ध बढाउँदै जाँदाखेरि म यो कम्पनीसँग जोडिन पुगेँ। लगभग 5 वर्ष 6 वर्ष र यो कम्पनीको
धेरै भिडै टिकट काउन्टरमा।
क्यान्सर विरुद्धको एन्टी क्यान्सर सप्लिमेन्टहरू मैले त्यो बेलादेखि प्रयोग गरिरहेको छु र अहिले पनि मैले यो गरिरहेको छु र अहिलेसम्म मैले फलोअपमा जाँदा पाएको रिपोर्टहरू एकदमै भोलिको दिन पनि राम्रै हुन्छ, किनभने यो कम्पनी आफ्नो कम्पनी भएको कारणले यसलाई अलिकति बढी मैले फोकस गर्न खोजेको होइन।
ल
यसको लागि चाहिँ तपाईँहरू अब हामी हाम्रो घर घरमा रोगीहरू छन्, दीर्घ रोगीहरू छन् होइन, प्रयोग गरौँ सबैले। योबाट पाएको हामीले बोलेको भन्दा पनि तपाईँले पनि प्रयोग गरेर पाएको जुन रिजल्ट हुन्छ त्यो नै प्रमुख कुरा हुन्छ क्या। त्यो भएको कारणले अहिले र भोलिको दिनमा पनि र मलाई अझैसम्म के विश्वास छ भने अझ लामो समयसम्म म आफ्नो यही कम्पनीको सप्लिमेन्टहरूको प्रयोग र आफूले पाएको पोजिटिभ नतिजा त्यो भएको कारणले आफूले पाएको स्वास्थ्य त्यो भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि आगामी समयहरूमा पनि अझ लामो समयसम्म जिउन सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास बढेको छ र यो कम्पनीसँग जोडिएको छु। हस् त, धन्यवाद।
साथमा चाहिँ निकालेर म्यामलाई चाहिँ यतापट्टि आइदियो, त्यस पछाडि चाहिँ उहाँले आफ्नो के अरे अनुभवहरू सेयर गर्नुहुन्छ।
यो हो नि त, यो हो नि त। अब झन्
यो चाहिँ लिम्बूहरूको हो। विशेष गरी चाहिँ सिलाम सागमा मृत्युलाई छेक्ने बाटो।
झन् प्रोटेक्सन गर्छ यसले। हजुर हजुर,
हजुर त फेरि नयाँ जीवन पाइसक्नु भएको छ, त्यो आवश्यक नपर्ला, तर पनि अझै पनि हेल्थको लागि चाहिँ अब अझै स्वास्थ्य लाभ होस् भनेर चाहिँ हामीले सम्पूर्ण टिमको तर्फबाट चाहिँ यो सिलाम सागमा लगाइदिएको।
Thank you, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने चाहना भयो भने भगवानको प्रकट हुन्छ पृथ्वीमा भनेर साँच्चै नै देख्नु पऱ्यो है। उहाँले मलाई एउटा कभरको रूपमा है, जुन एउटा मलाई यो चिनो दिनुभएको छ है,
रुनु पर्दैन, खुसी कुरा हो।
यसको लागि धेरै धेरै धन्यवाद। र हेर्नुहोस्, हामी हस्पिटल जान्छौँ, कोही बिरामी भयो भने फलफुल लिएर जान्छौँ, भेट्छौँ, स्वास्थ्य लाभको कामना गरेर आउँछौँ। तर 2-4 दिनमा सुन्छौँ फलानु त गयो। एउटा बिरामी कोही हस्पिटल गयो भने उसलाई मृत्युको लागि जान्छ र सन्चो भएर घर फर्किन जान्छ होइन। तर त्यो हामीले साँच्चै भनौँ भने क्यान्सर रोगीले 100 जनामा 15 जनाले मात्रै पाएको होला, 85 जनाले पाएको छैन है। र त्यही सिलसिलामा म 5औँ पटकको क्यान्सर जितेर अहिले लगभग 4-5 वर्ष भयो होला। मैले चेक पनि गरेको छैन, किनभने मलाई केही क्यान्सरको सेलहरू त्यसरी बढ्दैछ भने त मलाई थाहा भइहाल्छ है। र अहिलेसम्म म राम्रो स्वास्थ्य लाभ लिएर पहिलेभन्दा हेल्दी भएर हिँडिरहेको छु। 2-3 महिनाको टाइम दिएको मान्छे अहिले म सक्रिय भएर आफ्नो
भनेपछि डक्टरले तपाईँलाई 2-3 महिनाको टाइम दिनुभएको थियो र अहिले तपाईँ एज अ 5 वर्ष भइसक्नु भएको छ।
खुसी भएर रहनुहोस् भनेर टाइम दिनुभएको थियो। कोही बिरामीलाई सोध्नुहोस्, जब मलाई औषधि लाग्दैन र घर फर्किनुपर्छ, उसले कसरी खुसी हुन्छ होइन? कसैलाई सोध्नुहोस्, ऊ खुसी हुन कहाँ सक्छ? ताकि अब 3 महिनाको टाइम कसैलाई दियो भने 2 दिन बित्दाखेरि त उसको 2 महिना 28 दिन भइहाल्यो नि होइन? प्रत्येक दिन त घटिरहेछ नि होइन?
घटिरहेको छ नि त।
त्यो अवस्थामा बाँच्न र बचाउन पाइएछ। मेरो त इटरीमा त अझ 6 दिनको टाइम दिएको मान्छे पनि हुनुहुन्छ, तपाईँहरूले उ गर्न सक्नुहुन्छ है। द्वारिकानाथ रिजाल है, उहाँको कोलोन क्यान्सर हो, लगभग 80% कोलोन चाहिँ अपरेसन गरेर फाल्यो र 6 दिन चाहिँ भेन्टिलेटरमा राखेर एक साइक्लिङ केमो दिउँ। अब त्यो एक साइक्लिङ केमो दिनलाई कहिलेकाहीँ 6 घन्टा पनि हुन्छ, कहिलेकाहीँ 14 घन्टा पनि लाग्छ, कहिलेकाहीँ 21 घन्टा पनि लाग्न सक्छ। बिरामीको कन्डिसन हेरेर उहाँलाई चाहिँ 6 दिन लगाएको थियो एक साइक्लिङ। र त्यो बेलामा केही गरी फर्काउन सकियो भने सकिहालियो, सकिएन भने अब हामीले गर्ने प्रयास गरेका छौँ भनेर डक्टरले त्यो भनेको बेलामा उहाँको बुहारी चाहिँ नितु पोखरेल रिजाल, उनी चाहिँ बिएससी नर्सिङ गरेकी हुन्।
कति पुऱ्याउनु हामीले कति भागमा परेको थियो त्यति सबै लेख्नु न, किनभने पछाडि हजुरले हालिसकेको हो नि त, ट्रान्सफर पनि गरेको हो नि त काठमाडौँमा उता इलामको कतै
उनले कताबाट मसँग कन्ट्याक्ट गरेर प्रोडक्ट माग गरिन्। अब मुखबाट खुवाउने कुरा थिएन, ट्युबबाट सिधै यहाँबाट हालिदिनु पर्थ्यो है। त्यो अवस्थामा 6 दिनमा उहाँको केही पनि भएन, स्थिर रह्यो स्वास्थ्य। गर्दै गर्दै 2 महिना हस्पिटल राखेर उहाँलाई स्वास्थ्य लाभ लिएर फर्काएर ल्याउनु भयो। यत्रो कप दिएको थियो डक्टरले, यो कपमा दाल भात तरकारी माछा मासु जे जे खानुहुन्छ यही कपको एक कपदेखि तपाईँ खान सक्नुहुन्न र डेढ डेढ घन्टामा तपाईँ यो कपको एक कप खानुहोस्, किनभने तपाईँको खाना गएर पाचन सक्रिय हुने ठाउँै छैन भनेर डक्टरले भनेको थियो।
होइन, आउनु न उता पल्लो छेउ पुगेर आउँछु।
मैले 3 वर्ष अगाडि उहाँलाई भेट्दाखेरि मेरो त आन्द्रा त पुरै भरियो नि म्याडम, किनभने अहिले म यति खान्छु, डाक्टरलाई के थाहा मेरो आन्द्रा पलायो भन्नुहुन्थ्यो है।
दाइहरू पर गइसक्नुभयो। यो वर्ष राख्नुहुन्छ? यो वर्ष राख्नुहुन्छ?
यी इटरीमा हुनुहुन्छ, नगरपालिका पछाडि छ उहाँको घर है, द्वारिकानाथ रिजाल, खोज्न सक्नुहुन्छ है।
पर पुगेर
भनेपछि तपाईँहरूको जुन यो अहिले यो
हजुर, उहाँले खानु
यही औषधि पावर।
अहिले कर्क्युमिन।